दुईजनाले भन्नुभएको घर पनि यस्तो छ, ए यस्तो छ अरे, कोटेरा गुण जस्तो अरे, कसरी जीविका गर्नु अरे, गाई बाँध्ने ग्वाली जस्तो, भैँसी बाँध्ने बाख्रा खोर जस्तो अरे घर। मेरो त यस्तै छ, तर मेरा लागि यो घर महल छ, महल हवेली छ, बुझ्नुभयो? तपाईँहरूको मार्बल ला जस्तो होला, त्यो सही ठाउँमा छ, सबैलाई भन्ने होइन, यो भन्नेलाई मात्र है। तर म एउटा किसान हुँ, हेर्नु, त्यो यति यति पैसा लिएर गएर एउटा प्लास्टिकका पोका ल्याएर बट्टा बट्टा राखेर ए भनेर देखाउने होइन। म खेती गर्छु, हेर्नु, म खेती गर्छु, आनन्दले खेती गर्छु। अब अहिलेको सालबाट चाहिँ म सक्दिनँ होला, किनभने मलाई अब त्यस्तै समस्या आइलाग्यो मेरो शरीरमा। अनि खेतीहरू पनि अरूले खोसेर लानुभयो, जुन मैले गर्ने खेती मेरो आफ्नो खेती होइन, मैले अरूको खेती गर्थेँ। अरूको खेती गर्दा पनि ए घर सानो भएर के हेर्नुहुन्छ, पोटिलो घर छ, पुटुक्क अगाएको घर छ, कुरो बुझ्नु, भरिलो घर छ, के छैन अहिले मेरो। मैले मेरा पाखुरीमा बल हुन्जेल यता धान छन्, उता तोरी छन्, उता मकै लडिरहेछन्, आलु लडिरहेछन्, सिमी लडिरहेछन्, उता ऊ गहुँ छ एकातिर, एकतिर राजमा छ, नभएको प्राय मुसुरी छ अर्कातिर। यो चाहिँ मेरो परिश्रम है, मेरो परिश्रम हो नि। फेरि मैले काहीँ कसैको चोरेर ल्याएको होइन। मेरो श्रीमान काहीँ भ्रष्टाचार गरेर एक रुपियाँ पनि ल्याउनुहुन्न। श्रीमान पनि हामी उस्तै हौँ, हेर्नु, सानोतिनो काम गर्नुहुन्छ बाहिर श्रीमान, म घर खेती गर्छु। अनि अब हजुरहरूको होला मार्बल लाएको होला होइन, चिप्लिने घर होला, त्यो सन्तोक मान्नु न त्यसैमा। हजुरहरू मान्छेलाई घरले मात्र केही पनि हुँदैन, हेर्नु, मान्छेमा सन्तोक चाहियो, सन्तुष्टि चाहियो, आनन्द चाहियो। अनि होच्याउँदै हेपेर नबोल्नु सानो घर छ भन्दैमा, बुझ्नुभयो? म तपाईँको घर आएँ कटौरा थापेर, मलाई दिएन आज म भोको छु भनेर म आएकी छुइनँ ल। अनि तपाईँको घरमा तेरो घर कति चिल्लो आहा भन्दै पनि म आएकी छुइनँ, अनि तेरो घर मार्बल ठोकेको भन्दै पनि म आएकी छुइनँ, बुझ्नुभयो? मलाई कसैको कसैको केही मतलबै लाग्दैन। आफ्नो गरी खान्छौँ, आफैमा रमाउँछौँ, आफैमा खुसी हुन सिक्छौँ होइन। दिन दुखीहरूलाई छ भने अलिकति दिन्छौँ, खाऊ खाइजाऊ है भनेर, बुझ्नुभयो? अनि होचेर ओल्च्याएर प्याच्च प्याच्च नबोल्नु। यो यही कोटेरा गुण मेरा लागि शानदार हवेली हो, बुझ्नुभयो? अर्कालाई नि अनि त्यहाँबाट कस्तो कोटेरा गुण अरे, कस्तो गाईको थलो जस्तो अरे, बाख्रा खोर जस्तो अरे छ त। अहिलेसम्म मेरा घरमा नभएको चिज एउटा चरीको दुध छैन होला, नभए सबै थोक थियो। अब आगौँदेखि चाहिँ म भन्दिनँ, हेर्नु, आगौँदेखि चाहिँ मेरो अब जुन म घरको पाइप पर्ने कमाउने जग्गाहरू अर्कैले अब आफ्नो आफ्नो मान्छेहरूले अब आफैले गर्ने भनेर अब आफ्नो जग्गा आफै लिनुभयो होइन। अब मेरो गरी खाने ठाउँ छैन, बरु तपाईँकातिर छ त्यस्तो छ भने बरु भन्नु, म आएर गर्न बेर लाउँदिनँ होइन। अनि मेरो आफ्नो समस्या पनि आयो, अब रोगसँग त सकिँदो रहेन रहेछ होइन। आफूभन्दा ठुलो रोग लागिसकेपछि, ठुलो भन्नाले अब मर्ने नि त रोग लागेको होइन, त्यही पनि मेरो पछाडि ढाड मेरुदण्डको हड्डी खिएर नसा च्याप्पिरहेछ अहिले। अब इलाज गर्दा निको भएछ भनेदेखि अब एक वर्ष त मलाई आरामै रेस्ट गर भन्नुभएको छ डाक्टर साहेबहरूले होइन। अब त्यति गरेर दबाई खाँदा भएछ भने भएछ, भएन भने मैले भारी काम गर्नु हुँदैन, म अहिले जनाइदिन्छु। अनि यसरी प्याच्च प्याच्च भन्ने काम नगर्नु। म तपाईँहरूलाई केही भन्दिनँ, कसैलाई पनि भन्दिनँ। मैले भनेको छ भने भन्नु, फेरि सबैलाई भन्ने होइन है। कमेन्ट गरेर हेर्नु न, यो कमेन्ट गर्नेलाई मात्रै भनेको हो, अर्कालाई जे पाए त्यही कमेन्ट गर्नु भएको छ। तपाईँहरूको छ, तपाईँहरूको आनन्द लिनु न, तपाईँहरूकोमा आफ्नो छ भने आफ्नो खुसी आनन्द लिने हो क्या। आफ्नो जे जे छ त्यसैमा तपाईँहरू हवेलीमा आनन्द लिनु, म यही झुप्रा आनन्द लिन्छु। आखिरी पछि मर्ने अरे जाने घाटै हो, खाने भातै हो, धनीले पनि गरिबले पनि। मरेर तपाईँहरूलाई चाहिँ लगेर सुनको बाक्सा बनाएर घरभित्र राख्दैनन् होला, लाने त्यही एकै ठाउँ होला, पछि जाने ठाउँ होइन। ठुलो कुरो गर्नु पर्दैन क्या अहिले यति यति छ भन्दैमा। म त सर्वसाधारण हो, म त सर्वसाधारण हो।